नमस्कार, ओएस नेपाल हेरेर बस्नुहुने तपाईँहरू सबैजनालाई आज हामीसँग लाइभ च्याट गर्नको लागि एकजना होइन दुईजना पाहुना हुनुहुन्छ। यता हुनुहुन्छ पछिल्लो समय पार्श्व गायनमा पनि जमिरहनु भएका गायक धुर्व बिस्को, अनि त्यसै गरी यता हुनुहुन्छ गायिका हुनुहुन्छ, उहाँ चाहिँ 7-8 वर्ष भइसकेको छ सङ्गीत क्षेत्रमा लाग्नुभएकी गायिका सरु गौतम हुनुहुन्छ। दुवैजना स्वागत छ ओएस नेपालमा।
Thank you so much.
नमस्ते।
नमस्ते।
काग दाजै काग आइरहेको छ, दुवैजना मिलेर त्यो गीतलाई लिएर आउनु भएको छ।
हजुर,
सबैभन्दा पहिला चाहिँ म ध्रुवजी मेरो छेउमा हुनुहुन्छ, सो सोध्न चाहे के भइरहेछ काग दाजै कागको बारेमा थोरै सुरुमा भनिदिइहाल्नु न।
पछिल्लो समय हाम्रो रिसेन्टली नयाँ प्रोजेक्ट लास्ट टाइमको यही नै हो है, हामी दुइटैको सहकार्य र पछिल्लो 1.5 महिना जति भयो राम्रो रेस्पोन्स पाइरहेको छौँ।
हजुर, गीत आएको 1.5 महिना भयो।
हजुर,
1.5 महिनामा चाहिँ रेस्पोन्स पनि यहाँहरूले एकदमै राम्रो पाएर खुसी हुनुहुन्छ, त्यो खुसी अनुहारमा झल्किरहेछ होइन?
एकदम
सरुजी के भन्न चाहनुहुन्छ?
एकदमै खुसी छौँ, राम्रो रेस्पोन्स आइरहेछ होइन दर्शक श्रोताहरूबाट, खुसी नै छौँ।
रेस्पोन्सले खुसी बनाइरहेको छ र दुईजनाले सहकार्य गर्ने कुरो कसरी भयो यसको बारेमा थोरै भनिदिनु ध्रुवजी अनि सरुजीले पाले पाले।
उहाँले नै भन्नुहुन्छ यो कुरा चाहिँ।
ए ओके, सरुजी भनिदिनु न, अलिक कम बोलिरहनु भएको छ, सो यहाँले थप्नुहोस्।
सुरुमा चाहिँ हाम्रो प्रड्युसर हुनुहुन्छ कुमार कटवालजी होइन, उहाँले यो गीतको लागि चाहिँ मलाई भन्नुभयो। त्यसपछि हाम्रो भीमजीसँग कुरा भयो, अब को केटा राख्ने भनेर भन्दाखेरि उहाँले चाहिँ 4-5 जनाको नाम भन्नुभएको थियो। अनि ध्रुवजी चाहिँ अब मेरो साथी पनि भएको हुनाले चाहिँ मैले चाहिँ ध्रुवजीलाई नै हुन्छ भनेर भने, अनि त्यही भएर हाम्रो सहकार्य भयो।
हजुर हजुर, तपाईँले चाहिँ ध्रुवजीकै आवाज मन पराएर ध्रुवजीलाई नै सेलेक्ट गर्नुभयो।
उहाँ किनकि अब मेरो साथी पनि हो होइन, अब अरूभन्दा त ध्रुवजी नै ठिक छ भनेर मैले ध्रुवजीलाई नै चुनेँ।
हजुर हजुर हजुर,
त्यसपछि हामी सबैजनाले ध्रुवजीलाई नै चुनेर त्यसपछि सहकार्य भयो।
अनि साथी मात्रै भएर त हुँदैन, क्वालिटी पनि चाहियो होइन, त्यो क्वालिटी ध्रुवजीसँग छ होइन।
ध्रुवजीको एकदमै क्वालिटी छ होइन, ध्रुवजीको राम्रो आवाज पनि छ, उहाँको क्वालिटी भएको हुनाले नै चुज गरे हो।
सरुजीले यहाँलाई चाहिँ अब गाउँ गीत भन्दा चाहिँ तपाईँलाई कस्तो फिल भयो, कसरी अघि बढ्नुभयो, तपाईँ थप्नु न।
एकदम एकदम हामीले धेरै केही वर्ष पहिला हो है, एउटा स्टेज प्रोग्राममा सिमानामा भेट भएको थियो क्या।
हजुर,
उहाँको स्टेज पर्फर्मेन्स पनि म त डान्सिङ नम्बरको लागि त्यस्तो दामी लाग्थ्यो मलाई। हामी कहिले काहीँ कुरा गर्दा कहिले पो प्रोजेक्ट हुने हाम्रो जस्तो कुरा गरिरहन्थ्यौँ। नौदी ठ्याक्कै यो प्रोजेक्ट गरिरहँदा कम्पोजर भीमजी उहाँलाई पनि सम्झिन चाहेँ, कुमार कटवाल दाई प्रड्युसर उहाँलाई पनि सम्झिन चाहेँ मैले। अनि उहाँहरूको सल्लाह भइसकेपछि सरोजी फिक्स भइसक्नु भएको थियो फिमेलमा।
हजुर,
अनि केटाहरू को गाउनु लानु त भन्ने कुरा निस्किँदा जसै उहाँले भन्नुभयो त्यही अनुसार नै कुरा निस्कियो। अनि त्यसपछि ए यो टिम हामी यसरी सहकार्य गर्दैछौँ, त्यसमा चाहिँ सरोजीसँग पनि डुएट गाउने कुरा भएपछि खुसी लाग्यो। जसरी प्लानिङ भयो त्यो अनुसारको काम पनि भयो।
प्लानिङ अनुसारको काम चाहिँ भयो होइन, खुसी पनि हुनुहुन्छ।
एकदम
1.5 महिनामा राम्रो भ्युज पनि पाउनु भएको छ। त्यो गीतलाई दुईजनाले स्पेसली दर्शकहरूको लागि आज थोरै सुनाइदिनु न, पालै पालो, यहाँको पार्ट अनि त्यसपछि उहाँको पार्ट, अनि त्यसपछि हेर्नुहुन्छ कस्तो लाग्छ।
एकदम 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 एकदम
हेर्नु भएको छैन भने युट्युबमा हेरेर यहाँले अहिले नै प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। प्रतिक्रियाको प्रतीक्षामा हुनुहुन्छ, जतिले हेर्नु भएको छ असाध्यै खुसी हुनुहुन्छ, जतिले हेर्नु भएको छैन प्लिज हेरेर चाहिँ त्यो प्रतिक्रिया दिनुभयो भने उहाँहरूको मुहारमा अझ धेरै मुस्कान छाउनेछ।
एकदम एकदम उहाँले भनिसक्नुभयो, नहेर्नु भएको छ भने हेरिदिनु होला। दुई लाइन अब तपाईँहरूको लागि। चरी चुच्चे छ त्यो रूपै कडा छ,
लोभे पापी मन हेर कति छाडा छ,
कालो चस्मा लाउने मैया मुटुमै बस्यौ,
वरिपरि धाउने ठिट्टो दिलैमा डस्यो, कागज कागज पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ, कागज कागज पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ।
काग दाजै काग दाजै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ, काग दाजै काग दाजै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ। Thank you
So nice, thank you very much, thank you. तपाईँहरूको मिठो गीत हामीलाई सुनाइहाल्नुभयो। यहाँहरूले हेर्नु भएको छैन भने युट्युबमा जानुहोस्, काग दाजै काग by Dhruv Bisko and Saru Gautam search गर्नुभएको खण्डमा हेर्न सक्नुहुन्छ, सेयर पनि गरिदिन सक्नुहुन्छ, रेस्पोन्स पनि
Gautam. एकदम एकदम
पक्कै पनि।
दिन सक्नुहुन्छ। यो सबै कुराको एक्सपेक्टेसन राख्नु भएको छ उहाँहरूले होइन। अब सहकार्य गरेर चाहिँ आउनु भएको छ, गीतको रेस्पोन्स राम्रो पाउनु भएको छ। त्यो गीत गर्दाको कुनै बिर्सनै नसक्ने क्षण छ अथवा भिडियो गर्दाको कसरी अब भिडियो बनाऊँ भन्नेसम्म पुग्नुभयो, त्यो पनि सेयर गरिदिनु न।
एकदम। यो त यो काम गर्दा उहाँले पनि कुरा गर्नुहुन्छ, 7-8 वर्ष भयो म यो फिल्डमा काम गर्न थालेको, यस्तो कठिन आएर यस्तो प्रोजेक्ट त हामीले कहिले गर्नु, जहिले पनि दिनभरि हिँड्थ्यो होइन। साँझ पख छुट्टिँदा आमामामा कति नै काम गरेर हिँड्ने जस्तो हुन्छ नि, त्यो दिनभरि त्यो कुटो कोदालो गरेर जति थाका लाग्छ नि।
खास के कामको लागि हिँड्नुहुन्थ्यो दिनभरि, के गर्नको लागि?
कस्तो भने हाम्रो जसरी अहिले त जुन माया पाइरहेको छौँ नि हामीले, हामीलाई त्यो कुरा चाहिएको थियो, त्यसको लागि दौडधुप त गर्नुपर्छ, गीत गाएर त्यतिकै फाल्दैमा हुँदैन होइन।
अह, पक्कै पनि।
अब अडियो बनाउने कुरामा पनि सबैजना बस्ने होइन, अब सबैजनाको चित्त बुझेर काम गर्न टाइम लाग्छ नि त।
अह, पक्कै पनि।
त्यो कुरामा कहिले किचकिच हुन्थ्यो, कम्पोजर हाम्रो प्रड्युसर दाई हामी बिचमा कुरा मिल्दैन, हामी त्यो कुरा बनाउनु मिलाएर सबैजनाको चित्त बुझाउन टाइम लाग्थ्यो। र त्यो अडियो फाइनल भएपछि कमसेकम 2.5 महिना है, 2.5 महिना थियो अडियो बनाउनु, त्यति भयो,
2.5 महिना त्यति नै लाग्यो होला। अब को मोडल राख्ने होइन, को डिरेक्टरलाई कुन कुन डिरेक्टर राख्ने, कुन मोडल राख्ने, त्यसमा पनि धेरै डिस्कसन भयो है।
अह। अह।
डिस्कसन भयो हामीले, मतलब
खासमा एउटा गीत बनाउनु नि खासमा फिल्मको जति नै चाहिन्छ है, सबै देखाउनु पर्छ नि त सबै कुराहरू होइन, एउटा गीतको माध्यमबाट।
यो गीतको लागि चाहिँ एकदमै अब यत्रो भयो होइन गीत, अब धेरै गीतहरू गाइयो, तर यो गीतको लागि चाहिँ हामीले धेरै नै होइन, धेरै नै गऱ्यौँ भन्दा पनि हुन्छ।
धेरै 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 एकदम एकदम गरियो।
3-4 महिना नै लाग्यो अडियो भिडियो दुइटै निकाल्दा लगभग 3-4 महिना नै लाग्यो
कतिपय टिमहरूसँग कुरा पनि भयो होइन, कतिपय कुराहरू जो हामीले खोजेको थियो उहाँहरू
अह।
नमिलेर।
नमिलेर हामीले त्यो टिमसँग काम पनि गरेनौँ। त्यही भएर अलिक कठिनाइ त बहुत नै भयो, नमुनै भन्ने हो नि यो काम गर्दा। त्यो अनुसारको माया पाइरहेको छौँ हामी, त्यो दुःख बिर्स्यौँ अब।
यहाँहरूको स्वरको धेरैजनाले अहिले पनि तारिफ गरिरहनु भएको छ लाइभ च्याट मार्फत। म त्यो मेसेजहरू एकैछिनमा लिनेछु। दुवैजना थाक्न त थाक्नु भएको होला। काग दाई स्पेसली कुराकानी गर्न हामी छौँ। ओएस नेपाल, नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट, यसको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। हामी मैती देवीमा बसेर कुराकानी गरिरहेका छौँ। त्यो गीतको अन्तरा पनि सुन्न मन लाग्यो, कस्तो मिठो, कस्तो मजा लाग्यो क्या यसरी सुन्दाखेरि पनि।
एकदम एकदम हाम्रो कम्पोजर एज अ लिरिक्स भीमजीले लेख्नु भएको होइन, उहाँको एकदम राम्रो कम्पोजर, राम्रो लिरिक्स छ।
हजुर, उहाँ राम्रो कम्पोजर हुनुहुन्छ।
उहाँले त्यो राम्रो मिहिनेत गरिदिनु भएको छ यो प्रोजेक्टमा होइन, त्यो फल देखिरहेको पनि छ होइन, राम्रो छ, उहाँले राम्रै गर्नुभएको छ।
हजुर हजुर हजुर, पक्कै पनि। एकचोटि दुवैजनाले अन्तरा हजुर सुन्न मन लाग्यो, कस्तो मिठो लाग्यो, भिडियो हेर्दा रमाइलो लाग्छ।
अन्तरा 1 2 3 4 कहिले हुँदैन बोर, तिमी साथ भए यो मन खुसी छ।
5 6 7 8 गरिराख जहिले भेट, तिम्रो हात पाए यो मन खुसी छ।
जान्छौ भने माया खर लैजाउँला,
मायाले त माया जान्छौ त्यही जाउला।
काग दाजै काग दाजै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यु चोलिदेऊ।
कागिनी भाउजूलाई गुनु चलिदेऊ, काग्दा काग्दा चाहिँ पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुनु चलिदेऊ।
काग दाजै काग दाजै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यु चोलिदेऊ।
So nice, thank you very much, thank you. अन्तरा पनि हामीलाई सुनाउनु भयो, असाध्यै मिठो गीत यहाँले अवश्य सुन्नु भएको छ होला। यदि सुन्नु भएको छैन भने अनि पहिलोचोटि थाहा पाउनु भयो भने चाहिँ यहाँले युट्युबमा काग दाजै काग बाई धुर्व बिस्को एन्ड सरु गौतम गर्नुभएको खण्डमा हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, कस्तो लाग्यो स्पेसली भिडियो प्रतिक्रिया दिन सक्नुहुन्छ।
हजुर,
धेरैसँग कुराकानी गरेपछि चाहिँ अन्त्यमा त्यो ग्रुपसँग भिडियो बनायौँ भन्नुभयो यहाँहरूले, मोडलहरूको बारेमा अनि त्यसपछि त्यो भिडियो सुटिङको बारेमा थोरै कुरा सरुजीबाट सुरु गर्नु न, सेयर गरिदिनु न।
भिडियो सुटिङको चाहिँ अब हाम्रो भद्रगोलको बले हुनुहुन्छ सागर अम्साल होइन, उहाँले गर्नुभएको छ।
हजुर
अनि लेडिजमा हुनुहुन्छ मन्जु पौडेल,
हजुर,
दिदीको
मन्जु पौडेल दिदीको छोरी
को छोरी स्नेहा
छोरी छोरी
स्नेहाजी हुनुहुन्छ।
पौडेल है।
एकदमै राम्रो गर्नुभएको छ, राम्रो रेस्पोन्स आएको छ। भिडियो गर्दा पनि धेरै रमाइलो भएको थियो होइन। अब हामीले चाहिँ पुल्चोकको इन्जिनियरिङ कलेजमा गरेका छौँ आदि सुट चाहिँ, अनि आदि चाहिँ यता होइन गौशालाको
गौशाला।
गौशाला, हजुर।
राम जानकी मन्दिरमा गरेका छौँ। एकदमै रमाइलो भएको थियो भिडियो गर्दाखेरि, रमाइलो
भिडियो सुट पनि रमाइलो भएको थियो होइन?
एकदम एकदम एकदम
भएको थियो
के थप्नुहुन्छ ध्रुवजी?
एकदम रमाइलो भएको थियो।
डिरेक्टर कसरी सेलेक्ट गर्नुभयो, त्यो ग्रुप कसरी सेलेक्ट
ए एकदम
एकदमै।
गर्नुभयो?
बहुतै लफडा, हामीले भनिसक्यो लफडै लफडा भएको छ होइन।
हजुर हजुर।
हामीले
एक महिनाभन्दा बढी लाग्यो होला है।
एकदम एकदम एकदम, किनभने यो एकदम सबै डान्सिङ बिटमा गर्न खोजेको पनि थियो। एक त पहिलोचोटि हामीले डान्सिङमा गर्न खोज्यौँ, तर डान्सिङले मात्र पुग्दैन। अब जुन आर्टिस्ट छ अनि आर्टिस्ट अनुसार पनि बगाउनु पर्छ भिडियो होइन, नाचेर मात्र पनि हुँदैन नि त। सबै कुराहरू के भन्छ अहिले कभर स्टाइलको चल्छ अहिले गीतहरू, सबै कभर स्टाइलको एउटाले गर्यो भने अर्कोले पनि गर्नुपर्छ भन्ने छैन, स्टोरी वाइज गर्नुपर्छ।
पक्कै पनि।
भनेपछि अब कसलाई लिने त, अब पछिल्लो समयको राम्रो युवा डाइरेक्टर युवराज चाहिँ साथी पनि, अनि काम गर्न सजिलो होस् जहाँ पनि होइन,
प्लस अब धेरै चलेकोलाई भन्दा पनि अब बिस्तारै चाहिँ स्ट्रगल गर्दै गरेकोलाई गऱ्यौँ,
तर राम्रो काम गर्नेलाई चाहिँ
एकदम एकदम
राम्रो काम गर्नेलाई चाहिँ
यहाँले सेलेक्ट गर्नु।
राम्रो
प्राथमिकता दिउँ भन्ने हिसाबले चाहिँ हामीले युवराजजीलाई नै चुन्यौँ होइन।
युवराज वाइबा।
युवराजजीसँग, युवराज भयो उहाँसँग काम गरियो, एउटा राम्रो आउटपुट दिनुभयो।
युवराज वाइबा उहाँले राम्रो नै भिडियो राम्रो नै गर्नुभएको छ, हामी खुसी नै छौँ।
पछिल्लो समय उहाँको एकदम स्कोप राम्रो पनि छ, उहाँले राम्रो राम्रो भिडियो दिइराख्नु भएको छ।
पक्कै पनि म्युजिक इन्डस्ट्रीलाई राम्रो राम्रो चाहिँ भिडियोजहरू दिइरहनु भएको छ। हामीसँग हुनुहुन्छ सरु गौतम अनि धुर्व बिस्को र यति बेला यहाँले हामीलाई माया गरेर संसारैभरिबाट एकसाथ च्याट गरिरहनु भएको छ, हेरिरहनु भएको छ, हाम्रो कुराकानी सेयर गरिरहनु भएको छ। म तपाईँको लाइभ च्याट थोरै लिन चाहन्छु, समयले भ्याएसम्म अवश्य पनि लिनेछु। दिपेशजीले पनि लाइभ च्याट गर्नुभएको छ, ओम प्रकाश बसालजीले पनि, त्यस्तै गरी मौ सङ मी चिङडिङजीले हेलो लेख्नुहुन्छ, विजयजीले हेलो दाई लेख्नुहुन्छ, सुरेन गुरुङजी हेलो ध्रुवजी लेख्नुहुन्छ, singer Chris Magarji my best singer miss you भनेर लेख्नुहुन्छ, Shamsher सचिनजी high हजुरहरू तिनैजना मिस you भन्नुहुन्छ, thank you.
Hello, thank you so much.
Chetan गोर्खालीजी हजुरहरू आरामै हुनुहुन्छ, हामी एकदम ठिकठाक छौँ, सो तपाईँहरू समक्ष छौँ।
एकदम ठिक छौँ।
अनि त्यस्तै गरी खगेन्द्रजी लेख्नुहुन्छ गुड लेख्नुहुन्छ, धर्म भण्डारीजीले पनि गुड लेख्नुहुन्छ, भरत शर्मा नाइस लेख्नुहुन्छ, पल मगर गुड लेख्नुहुन्छ, टिका जापाली राम्रो छ भनेर लेख्नुहुन्छ, सिङ्गर क्रिस मगरजी वाउ दामी भोइस भनेर यहाँले अघि गाउनुभएको गीतको चाहिँ तारिफ गर्नुभएको छ।
Thank you so much.
यस्तै यस्तै धेरै धेरै कमेन्टहरू रहेको छ, यहाँले हामीलाई माया गरेर कमेन्ट गर्दै रहनुहोला। हामी लाइभ च्याटमै छौँ र तपाईँहरूको कमेन्ट हामी समयले साथ दिएसम्म अवश्य पनि पढ्नेछौँ। केही कुरा सोध्न मन लागेको छ दुवैजनालाई भने पनि सोध्न सक्नुहुन्छ। अब ध्रुवजी छोटो समयमा मिठो चर्चा कमाइरहनु भएको छ, उहाँको जन्मथलो टिकापुर भयो, काठमाडौँमै बस्न थाल्नु भएको चाहिँ कति भयो ध्रुवजी?
एकदम बस्न थालेको चाहिँ 5 वर्ष थियो हुन थाल्यो।
भनेपछि म्युजिकको उद्देश्य त 5 वर्षदेखि नै हो नि यहाँको, होइन?
यस एकदम एकदम स्टडी पहिला त क्लासहरूमै यस्तो हुन्थ्यो होइन। बसाइ चाहिँ 5 वर्षको भयो काठमाडौँको बसाइ।
बसाइ चाहिँ 5 वर्षको भइसकेको छ।
हजुर,
ओके, कतिवटा 20-25वटा गीत चाहिँ यहाँले दिनुभएको छ यो इन्डस्ट्रीमा
मुभीको मिलाएर 20-25 वटा छ, अब रिलिज हुने क्रममा।
फिल्मको? धुर्व बिस्को भनेर चिनाएको पहिलो गीत चाहिँ कुन चाहिँ हो जस्तो लाग्छ सबभन्दा बढी चिनाएको ध्रुवजीलाई? अब सरुजीले पनि यहाँलाई जज गर्दाखेरि चाहिँ ए उसले यो गीत गाएको थियो कस्तो राम्रो भनेर त अवश्य पनि दिनुभएको हो होइन, लिनुभएको हो तपाईँलाई।
एकदम यो पछिल्लो समय अब मुभी रिलिजको क्रममा छ, रिलिज भएको छैन। जादुगर टु जोकरको एउटा गीत छ जिरो फिगरले भन्ने, त्यो गीत मेरो आफ्नै कम्पोज पनि हो। त्यो गीतले पछिल्लो समय जो प्लेब्याकमा मलाई त्यो सङ्गीतकारहरू दाईहरूको नजरमा एउटा ए यो भाइको टोन राम्रो छ या गायकी राम्रो छ भनेर एउटा माहौल बनाइदिएको छ त्यो गीतले नै।
हजुर।
त्यसपछि बाँकी अहिले पछिल्लो समय कागमा चाहिँ छोटो समयमा एउटा राम्रो रेस्पोन्स पाइरहेको छु, माया पाइरहेको छु।
त्यसरी चाहिँ माया पाएर चाहिँ अघि बढिरहनु भएको छ।
एकदम एकदम
त्यो थोरै सुनाइदिनु न तपाईँको गीत।
आउँदै रिलिज हुँदैछ चाँडै फिल्म पनि है, युट्युबमा चाहिँ छ गीत रिलिज भइसक्यो, जादुगर टु जोकरको गीत।
Okay,
मदहोस बनायो, घायल बनायो, भोक प्यास मेटायो, निन्द्रै उडायो, मदहोस बनायो, घायल बनायो, होसै उडायो रे तिम्रो जिरो फिगरले, हो तिम्रो स्लिम फिगरले। भोक प्यास मेटायो, निन्द्रै उडायो, पागल बनायो रे तिम्रो एकै नजरले, हो तिम्रो एकै नजरले, तिम्रो जिरो फिगरले, हो तिम्रो स्लिम फिगरले। Thank you.
so nice, thank you very much. अब सरुजीतर्फ लागेँ म। तपाईँ चाहिँ उहाँभन्दा अलिकति बढी समय सङ्गीतमा बिताइसक्नु भएको छ, पक्कै पनि सिकेरै आउनुभयो। तपाईँको घर चाहिँ काभ्रे हो नि त?
हजुर,
अब नजिकै हो, यहाँ काठमाडौँबाट चाहिँ काभ्रे नजिकै हो।
1.5 घन्टाको बाटो।
काठमाडौँमै बस्नुहुन्छ कि उतै बस्नुहुन्छ?
काठमाडौँ नै बस्छु।
कति भयो काठमाडौँ बस्न थाल्नु भयो?
9-10 वर्ष भयो।
यहीँ बस्नुहुन्छ, यहीँ सबै कामहरू यहीँ हुने भएकोले।
हजुर, यहीँ छ, मेरो आफ्नो बिजनेस पनि छ।
बिजनेस चाहिँ के गर्नुहुन्छ सरजीले भन्नुभयो?
मेरो पस्मिनाको होलसेल रिटेल।
पस्मिनाको बिजनेस पनि गर्नुहुन्छ, गायिका हुनुहुन्छ, बिजनेस पनि गर्नुहुन्छ, त्यो कुरा पनि यहाँलाई इन्फर्म भइ नै हाल्यो।
हजुर,
र सरोजी अब के भन्छ यो तपाईँको चाहिँ पहिलो गीत अनि अलिकति तपाईँलाई अलि धेरै मान्छेहरूले नोटिस गरेको गीत चाहिँ कुन हो?
मेरो पहिलो गीत चाहिँ जब म यो म्युजिक इन्डस्ट्रीमा छिरेँ होइन, नरेन्द्र प्यासीसँग अपार माया हाम्रो कहिले पनि टुट्दैन, दुई मुटुको साथ जीवनभरि छुट्दैन भन्ने गीतबाट चाहिँ अब मेरो सुरुवात भएको हो सङ्गीत यात्रा होइन। अब त्यो गीत पनि धेरै दर्शकहरू श्रोताहरूले मन पराउनु भएकै गीत हो। अब धेरै गीतहरू छन्, अब के यो माया हो त्यो गीतहरू पनि धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको हो। सबैले हुटिङ हान्छन् मैले कम्मर मर्काउँदा जस्ता धेरै गीतहरू छन्।
अहिले तपाईँले सम्झेर दर्शकहरूलाई सुनाउनु पर्यो भने चाहिँ कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ?
के यो माया हो।
ओके, सुनाउन।
देखे जब तिमीलाई संसार बेग्लै लाग्न थाल्यो, भेटे जब तिमीलाई खुसीहरू बढ्न थाल्यो, के यो माया हो, के यो माया हो, के यो माया हो, के यो माया
Thank you very much. असाध्यै मिठो स्वर, म्युजिक सिक्नु भएरै आउनुभयो। कति वर्ष कोसँग सिक्नुभयो?
हजुर, गुरुदेव कामत 4-5 वर्ष सिकेँ, अहिले चाहिँ अब आफैले
प्र्याक्टिस गर्नुहुन्छ। कति समय चाहिँ म्युजिक प्र्याक्टिस गर्नलाई दिनुहुन्छ? बिजनेस पनि गर्नुहुन्छ?
बिजनेस पनि गर्छु। अब जस अब खाली भएको समयमा चाहिँ पसलमै हुँदा पनि म अब गीत गुनगुनाएरै बस्छु।
गीत गुनगुनाउने यसरी नै प्र्याक्टिस गर्नुहुन्छ होइन? अब दुईजनाको सहकार्य मन पराउनु भएको छ, काग दाजै काग धेरैले माया गरिदिइरहनु भएको छ। अब आगामी दिनमा चाहिँ दुईजनाको सहकार्य भएर फेरि नेक्स्ट प्रोजेक्ट आउँछ कि आउँदैन? आउँछ भने कहिले आउँछ?
आउँछ छिट्टै
न्यु इयर लगत्तै वैशाखमा लास्टसम्म चाहिँ आउँदैछ।
सायद,
कस्तो गीत आउँदैछ?
यो चाहिँ अब टिनेजलाई होइन, हुन त सबै एजको लागि माहौल मिल्ने खालको डान्सिङ पार्टनरकै थियो कागदा चाहिँ पनि, तर अबको हाम्रो प्लानिङ चाहिँ अलि फन्नी फन्नी पनि होस्, लोक प्याटर्न पनि होस्, त्यो कलर नै लोक कलर नै हुन्छ होला सायद।
आहा आहा हजुर।
अब नयाँ सबै वर्गलाई मन परोस्, मान्छेले नाचोस् पनि होइन, रमाइलो गरोस्, त्यो प्याटर्नको चाँडै
लाइक सबै वर्गलाई मनपर्ने खालकै होस्। अब कस्तो भने यो अब हुन्छ नि यो पिकनिकहरूमा बिहेहरूमा चाहिँ खाली हिन्दी गीत मात्र बजिरहेछ नि त, त्यो भएको हुनाले चाहिँ सबैले चाहिँ नेपाली गीतहरूलाई चाहिँ बढी चाहिँ प्राथमिकता दिउँ भन्ने चाहना
हो हो, राइट राइट राइट। प्राथमिकतामा दिउन् भन्ने
एकदम एकदम
भएको हो होइन, हाम्रो त्यो उद्देश्य हो।
यहाँहरूको उद्देश्य
अब हेर्दै जाउँ,
के के हुन्छ होइन?
एकदम
अब हामीले चाहिँ अब त्यही चाहिँ गर्नेको लागि कोसिस गरिरहेछौँ होइन, भइसक्यो, सुरु
कम्पोजहरू भइसकेको
प्लानिङ
हुँदैछ,
सुनाउन मिल्ने हो कि पछि नै सुनाउने?
होइन, कम्पोज नसुनाम, पछिल्लो समय कम्पोज सुनाइरहँदा पनि गाह्रो पर्ने अवस्था हुन्छ, तर एकदमै हामीले सक्ने कोसिस गरेको छौँ।
अहिले अलिक मिल्दैन।
सायद दर्शक श्रोताहरूलाई मनपर्ने एउटा गीत लिएर आउनेछौँ।
त्यही लिएर आउनुहुन्छ पक्कै पनि।
एकदम
हामी प्रतीक्षामा छौँ, चाँडै आओस्। अब वैशाख आउन पनि धेर छैन होइन?
एकदम
र ध्रुवजी, अब यहाँको आगामी योजनाहरू के के छ, केही भन्नुपर्ने कुरा छ भने भन्न सक्नुहुन्छ?
एकदमै जसरी यो प्रोजेक्टलाई माया गरिदिनु भएको छ, पहिलेका गीतहरू गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, र अर्को कुरा हजुरले नोटिसको कुरा थियो गीतको, अनि मेरो एउटा गीत छ जुन अफिसियल रिलिज पनि भएको छैन। म काठमाडौँ आएको 2 वर्षपछि रेकर्ड पनि भएको थियो। त्यो मेरो खासमा एउटा मुभीको लागि प्लानिङ भएर भएको, त्यो मुभीको प्रोड्युसर दाइ बित्नुभयो बिचमा, अनि फुटेजहरू पनि यताउता हराइदियो सायद, अनि जिम्मेवारी कसैले उठाउन सक्नु भएन, सायद आर्टिस्टहरूले पनि त्यति ख्याल गर्नु भएन।
ओहो।
तर गीत चाहिँ अडियो चाहिँ यताउताबाट बाहिर आउट भइदिएछ भयो। तर त्यो गीतले नै म पछिल्लो समय अहिले कागदा चाहिँ जिरो फिगर एक दुईवटा अरू गीत छ, त्यसले गर्दा नि स्टेज त चढिरहेको हुन्छु, सँगै त्यो गीतले मलाई एकदमै ठुलो सहयोग गरेको छ। जहाँ जान्छु सुनिरहेको हुन्छु त्यो गीत मैले स्टार्टिङमा गाउनुभन्दा पहिले गुनगुनाउँदा दर्शकहरूले सुनिराख्नु भएको रहेछ, फिल हुन्छ त्यो गीत सुनेपछि होइन।
हजुर।
त्यो गीतलाई पनि अब कसरी हुन्छ म मार्केटमा ल्याउने प्लानमा छु। म थोरै सुनाउँछु पनि यो गीत, किनकि कतिपय दर्शक श्रोताहरूले गीत सुन्नुभएको छ, मलाई चिन्नुहुन्न त्यो गीत भनेर, त्यो गीत कसको भनेर, किनकि अफिसियल आउट भएको छैन।
हुन्छ। पक्कै पनि।
तर टिनेज केटाहरूलाई विशेष गरी नोटिस गरेर बनाएको गीत छ होइन।
हजुर।
ओ ठिटी हो बचेर बस, ओ ठिटी हो बचेर बस, आउँदैछु भेट्न म तिमीहरूलाई। I am a playboy, I am a playboy, I am a playboy, I am a playboy.
यसो भन्दा त कुट्ला नि त फेरि होइन?
हो, यो कुराको मलाई डर हुन्थ्यो क्या।
होइन सरुजी, होइन?
स्टार्टिङ रेकर्ड हुँदा हुन्छ नि, गीत रेकर्ड हुँदा म के फिल गर्थेँ भने मैले स्टेजमा गएर गाउँदा यार केटीहरू जस्तो नराम्रो
प्ले बोय
ढुङ्गाले लग्छ नि फेरि।
नराम्रो हान्छ होला सोच्थेँ होइन। तर कुरा के छ भने ठ्याक्कै योजना चाहिँ उल्टो भइदियो क्या।
ओहो।
केटाहरू मुडमा आयो भने नाच्छ, नत्र नाच्दैन। मैले केटी साथीहरू नाचेको देखेको छु मैले, विशेष गरी स्टेज पर्फर्म गर्दा केटी साथीहरू नै बढी नाचिरहेको गीतमा देख्छु। अनि त्यसपछि म चाहिँ सेफ छु भन्ने कुरा मलाई फिल भएको थियो।
ओहो, ल बधाई छ यहाँलाई है।
त्यही भएर अस्ति पनि गाउनु भएको थियो होइन यो गीत होलीको दिन।
एकदम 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 होइन भनेको साँच्चै कि म डराएको थियो यो गीत पहिला रेकर्ड हुँदा चाहिँ मैले पर्फर्म गर्दा नराम्रो कमेन्ट्सहरू आउँछ होला।
ए गीतै त होला नि भनेर होला नि त, उहाँहरूले पनि माफी दिनुभएको तपाईँलाई होइन?
अनि ए त्यो
के सरुजीको के छ आगामी योजना, के छ अनि के भइरहेछ?
अब मेरो पनि त्यही दर्शक श्रोताहरूलाई मनपर्ने खालको गीतहरू ल्याउने तयारीमा नै छु। अब मेरो र मेरो आफ्नै भाइको चाहिँ गीत आउँदैछ।
हजुर। ओहो, राम्रो कुरा। हजुर
अब मेरो भाइ चाहिँ अब अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ चाहिँ छुट्टीको टाइममा आउनु भएको थियो, एक महिनाको छुट्टीमा आउनुभएको हुनाले चाहिँ अब मेरो चाहिँ फ्यामिली नै म्युजिकलाई माया गर्ने भन्न रुचाउँछु म होइन।
हजुर। ए हजुर हजुर हजुर।
मेरो बहिनी पनि गायिका हो, अब भाइ पनि गायक बनिसक्नु भयो होइन, कविता गौतम, सरोज गौतम।
बहिनीको नाम चाहिँ अनि भाइको नाम? ओहो, सबैजना गायक गायिका। हजुर।
एकदम
भाइलाई पनि अब त्यो इन्ट्रेस्ट भएको हुनाले चाहिँ भाइको पनि त्यो रहर मैले पुरा गरिदिएको छु। अब त्यो गीत पनि अबको सायद एक हप्ताभित्रमा रिलिज हुन्छ होला सायद।
एकदम
ल चाँडै सुन्न पाइयोस् होइन। खुसी खुसीको खबरहरू सुनाइरहनु भएको छ, असाध्यै राम्रो कुरा। र सरुजीसँग पछि हामी एक्लै फेरि पनि इन्टरभ्यू गर्नेछौँ, ध्रुवजीसँग पनि एक्लै फेरि पनि इन्टरभ्यू
ओके, पक्कै पनि।
एकदम एकदम एकदम
गर्नेछौँ नयाँ केही कुरा आएपछि। समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। जाँदा जाँदै दुवैजनाको फेसबुक कोही दर्शक श्रोताहरूले व्यक्तिगत रूपमा यहाँलाई के भन्न चाहनुभयो भने भन्न सक्नुहुन्छ र हामीलाई समय दिनुभयो, धन्यवाद।
एकदम
यहाँबाट सुरु गर्न सक्नुहुन्छ तपाईँले।
एकदम तपाईँहरूले अहिलेसम्म जसरी साथ दिनुभएको छ, माया गरिदिनु भएको छ, भोलिका दिनहरू पनि माया गरिदिनु होला। र सबै कामहरू हामीले गरिरहँदा सबै पर्फेक्ट हुन्छ भन्ने छैन, तपाईँहरूको सुझाव सल्लाहको अपेक्षामा हुन्छौँ, किनकि हामी यहाँ काम गर्छौँ, त्यो कुराहरू के सही के गलत हामी यहाँको कुराहरू देख्छौँ, दर्शक श्रोता र बजारमा के बिक्छ त्यो हामीलाई भन्दा थाहा तपाईँहरूलाई हुन्छ। अभियसली मलाई फेसबुकमा हुन्छ या अन्य थ्रुबाट हुन्छ, सुझाव सल्लाहको एकदम अपेक्षामा छु तपाईँहरूको। र जसरी अहिले माया गरिदिनु भएको छ, भोलिका दिनमा पनि अब रिसेन्टली पनि नयाँ नयाँ मुभीहरूको गीतहरू पनि आउँदैछ, मैले त्यो अपर्च्युनिटी पाएको छु गाउने। अब म आदरणीय सङ्गीतकार दाईहरूलाई पनि सम्झिन चाहेँ, दिपक शर्मा दाई, अर्जुन पोखरेल दाईहरू लगायत सम्पूर्ण उहाँहरूको जुन माया गरिदिनु भएको छ त्यो रिलिज हुँदैछन् चाँडै, त्यो कार्यलाई त्यो कामहरूलाई पनि यसरी नै माया गरिदिनु होला होइन। अनि ओएस टिम लगायत योजनाजीलाई पनि धेरै धेरै धन्यवाद होइन, यसरी यो माहौल इन्भाइरोमेन्ट बनाइदिनु भयो,
हस्, मैले यहाँको धन्यवाद लिएँ। सरुजी, जाँदा जाँदै।
सर्वप्रथम त ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई म गायिका सरु गौतमको तर्फबाट नमस्ते भन्न चाहन्छु। माया गरिदिनुहोस्, युट्युबमा गएर हेरिदिनुहोस्, यदि हाम्रो आवाज मनपर्छ भने युट्युबमा गएर सरु गौतम धुर्व बिस्को टाइप गरेर हेरिदिनुहोस्। अरू अरू गीतहरू पनि छन्, अब फेरि नयाँ नयाँ गीतहरू पनि आउँदैछन्। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि पाइरहेकौँ। हजुरहरूले अब प्रतिक्रियाहरू दिनुभयो भने अझ हामीलाई अगाडि बढ्न ऊर्जा मिल्नेछ, त्यसैले चाहिँ प्रतिक्रियाहरू दिनुहोला पनि भन्न चाहन्छु।
पक्कै पनि।
र अब यहाँसम्म आएर आफ्नो चाहिँ कुराहरू राख्ने मौका दिनुभएकोमा ओएस नेपाल टिम र हजुर योजनाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
सकियो कुरा, हामी जान्छौँ ल अब।
अनि अब मेरो चाहिँ चैत 2 गते पञ्चायत भन्ने मुभी रिलिज हुँदैछ, त्यो मुभीमा मैले छोरीको बारेमा गीत गाएको छु।
ओहो
पक्कै पनि पञ्चायत मुभी हेर्न जानुहोला। यो चाहिँ 50 वर्ष अगाडिको चाहिँ रियल घटनामा आधारित मुभी
हो हो हो।
एकदम।
हो होइन। यो चाहिँ चैत 2 गतेबाट रिलिज हुँदैछ। सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ यो मुभी हेर्न जानको लागि पनि अनुरोध गर्न चाहन्छु।
ओके, धन्यवाद यहाँलाई पनि फेरि एकचोटि भन्दै हामीलाई हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नै ख्याल राख्नुहोस्, आफ्नोपनलाई, नेपालीपनलाई, नेपाली गीत सङ्गीतलाई, नेपाली फिल्मलाई माया गर्नुहोस् भन्दै अहिले चाहिँ जान्छौँ हामी। बाई।